ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ आनन्द विज्ञान, मानव चेतनाको गहिराई, शान्ति र आनन्दको वैज्ञानिक आध्यात्मिक यात्रा 16, तनाव, दुःख र पीडाको विज्ञान। तनाव, दुःख र पीडाको विज्ञान। तनाव, स्ट्रेस, दुःख, साधनेस, पीडा, सफरिङ तिनै मनको सिद्ध वैज्ञानिक प्रक्रिया हुन्। तनाव सिम्प्याथेटिक नर्भस सिस्टम सक्रिय हुँदा उत्पन्न हुन्छ। कारण भय, प्रतिस्पर्धा, भविष्यको चिन्ता, दुःख, वियोग, अपेक्षा, सम्बन्ध, घात, विगतको स्मृतिबाट उत्पन्न भावनात्मक तरङ्ग। पीडा मानसिक प्रतिरोधबाट उत्पन्न, घटनाभन्दा अधिक घटनालाई अस्वीकार गर्ने मन पीडा बनाउँछ। योग विज्ञान समाधान दिन्छ स्वीकार्यता, श्वास सन्तुलन, ध्यान, मनको पुनः प्रोग्रामिङ। यी विधिहरूले मनलाई वियोग चक्रबाट मुक्त गरी आनन्दतिर फर्काउने शक्ति दिन्छ। यसलाई अलिक विस्तृतमा हेरौँ। तनाव, दुःख र पीडा सबै तिनै मनका विज्ञानसँग सम्बन्धित प्रक्रिया हुन् जसले मानव अनुभवलाई प्रत्यक्ष रूपमा प्रभाव पार्छ। तनाव तब उत्पन्न हुन्छ जब सिम्प्याथेटिक नर्भस सिस्टम सक्रिय हुन्छ। उदाहरणका लागि भविष्यको चिन्ता, प्रतिस्पर्धा वा अचानक डरले शरीर र मन दुवै सतर्क, बेचैन र तन्किएको अनुभव गराउँछ। यस अवस्थामा हृदय दर बढ्छ, सास छिटो हुन्छ, मस्तिष्कमा तनाव हार्मोन जस्तै कोर्टिसोलको स्थान बढ्छ जसले आनन्दलाई रोक्छ। दुःख भने भावनात्मक तरङ्ग हो जुन वियोग, अपेक्षा, सम्बन्ध, घात वा विगतको स्मृतिबाट उत्पन्न हुन्छ। उदाहरणका लागि कुनै प्रियजनको अस्थायी दूरी वा विगतको गल्ती सम्झँदा मन अशान्त हुन्छ। यसले चित्तमा भारीपन, बेचैनी र मानसिक तनाव ल्याउँछ। दुःख केवल घटना होइन, यसको प्रति हाम्रो प्रतिक्रिया र स्मृतिले यसलाई जन्माउँछ। पीडा भनेको मानसिक प्रतिरोधबाट उत्पन्न हुन्छ। घटनाले आफै पीडा पैदा गर्दैन, तर हामी जब घटनालाई स्वीकार नगरी त्यसको विरोध गर्छौँ नि, तब पीडा बढ्छ। उदाहरणका लागि दुर्घटना वा असफलताको सामना गर्दा यदि व्यक्ति त्यसलाई अस्वीकार गरेर प्रतिरोध गर्छ तब मनमा निरन्तर पीडा र तनाव उत्पन्न हुन्छ। योग विज्ञान यी अवस्थाको समाधान दिन्छ स्वीकार्यता, एक्सेप्टेन्स। अभ्यास गर्दा घटना जस्तो छ त्यस्तै स्वीकारिन्छ र प्रतिरोध गर्छ। श्वास सन्तुलन, प्राणायाम, सिम्प्याथेटिक प्यारासिम्प्याथेटिक सन्तुलन कायम राख्छ जसले तनाव घटाउँछ। ध्यान अभ्यासले चित्त तरङ्गलाई स्थिर बनाउँछ र मानसिक क्ल्यारिटी बढाउँछ। मनको पुनः प्रोग्रामिङ विधिले नकारात्मक सोच र स्मृतिहरूलाई सकारात्मक र सात्विक ढाँचामा रूपान्तरण गर्छ। उदाहरणका लागि निरन्तर आभार अभ्यास, करुणा भाव वा सकारात्मक दृष्टिकोण अपनाउँदा वियोग चक्र तोडिन्छ र मन आनन्दतर्फ फर्कन्छ। यसरी योग विज्ञानले तनाव, दुःख र पीडालाई विज्ञानसँगै अनुभव गरी नियन्त्रण गर्न सिकाउँछ, जसले स्थायी आनन्दको मार्ग खोल्छ।